जय गोर्खा, नमस्कार है। र विशेष कालिम्पोङ गोरामुमो सम्पूर्ण हरिझन्डा प्रेमी कालिम्पोङ ब्लक 1, ब्लक 2, ब्लक 3, ब्लक 4 लगायत टाउन कमिटी अनि भातृ सङ्गठन, महिला, हाम्रो जिएनडब्लु, जिएनवाइएफ सम्पूर्णमा हामी यो निमन्त्रणा जनाउँदछौँ कि आगामी 22 अगस्त र 23 अगस्तको दिन हाम्रो दलको विशेष महत्त्वपूर्ण कार्यक्रम सम्पन्न हुन गइरहेको छ। र 22 अगस्त तपाईँलाई विदितै छ कि 1988 साल 22 अगस्तको दिन जुन त्रिपक्षीय वार्ता भएर दार्जिलिङ पहाडमा प्रथमपल्ट गोर्खाहरूसँग भएको एकर्ड सम्झौतामा गोर्खाको किपट छुट्याएको दिन, दार्जिलिङ गोर्खा पार्वतीय परिषद बनिएको दिन र त्यस दिनदेखि भारतमा गोर्खाहरूको एउटा परिचय पाएको, राजनीतिक परिचय पाएको, राजनीतिक अस्तित्वलाई कायम गरेको दिन एउटा महत्त्वपूर्ण दिन भएकोले त्यस दिन हामी एउटा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एउटा कार्यक्रम छ र सो कार्यक्रममा सम्पूर्ण हरिझन्डा प्रेमीहरू उपस्थित भइदिन र आफ्नो जुन दलगत हाम्रो एउटा शक्ति छ, शक्तिको प्रदर्शन गर्नको निम्ति चाहिँ तपाईँहरू सबैजना उपस्थित भइदिनुहोस् भनेर म नम्र निवेदन गर्दछु। र साथसाथै 23 अगस्त 1928 साल जुन दिन हाम्रो दिवंगत आप्पा सुभाष घिसिङज्यूले एउटा अब सफलता हासिल गर्नुभएको, राजनैतिक सफलता कि गेजेट नोटिफिकेसन राजपत्र घोषणा गरेर चाहिँ भारतमा बसेका सम्पूर्ण गोर्खाहरू भारतीय खाँटी नागरिक हुन् भनेर भारत सरकारले जुन श्वेतपत्र जारी गर्यो, राजपत्र जारी गर्यो, त्यस पश्चात भारतमा बसेका सम्पूर्ण गोर्खाहरू, विशेष उत्तर पूर्वका मा रहेका गोर्खाहरूको भविष्य भएको महसुस गर्छौँ। र त्यस अघि जुन किसिमको लाञ्छना लगाइन्थ्यो कि भारतमा बसेको नेपालीहरू अथवा गोर्खाहरू चाहिँ विदेशी हुन्, नेपालका नागरिकहरू हुन्, यिनीहरू भारतमा अनुप्रवेशकारी हुन् भन्ने जुन वक्तव्यहरू आउँथ्यो, जुन किसिमको लखेटाइहरू हुन्थ्यो उत्तर पूर्वबाट, र प्रधानमन्त्री मोरारजी देसाईले पनि जुन किसिमको वक्तव्य दिनुभएको थियो, त्यसलाई चाहिँ सरासर चुनौती दिँदै 23 अगस्त 1928 सालमा भारत सरकारले राजपत्र जारी गरेर हामीलाई खाँटी भारतीय नागरिक बनाएको हुन्। र पछिबाट उत्तर पूर्वबाट जस्तो किसिमले नेपालीहरू अथवा गोर्खाहरू धपाइन्थ्यो, त्यो सिलसिला पनि बन्द भएको अनि भारतीय गोर्खाहरूको नागरिकतामाथि जति बेला पनि प्रश्न उठ्यो, यही 23 अगस्तको राजपत्रले चाहिँ उहाँहरूलाई चाहिँ बचाएर ल्याएको, सुरक्षा दिएर ल्याएको र यसकारण 23 अगस्तको दिन पनि हाम्रो निम्ति अत्यन्तै महत्त्वपूर्ण राजनैतिक दिन हो, उपलब्धिको दिन हो। र त्यस दिन हामी दार्जिलिङ जानेछौँ र दार्जिलिङमा एउटा गोर्खा रङ्गमञ्च भवनमा एउटा जनसमावेश छ हाम्रो हरिझन्डा प्रेमीहरूको। उक्त दिन पनि हाम्रो हरिझन्डा प्रेमी कालिम्पोङ गोरामुमोहरू जति पनि हुनुहुन्छ जानको निम्ति तपाईँहरू तत्पर रहनुहोस् भनेर यहाँबाट हामी आग्रह गर्दछौँ। र विशेष 22 अगस्तको दिन चाहिँ हामी बिहान 9 बजे चाहिँ डम्बर चोकमा भेला भएर त्यहाँनिर हामी प्याम्पलेटहरू बाँड्नेछौँ र साथसाथै पोस्टरिङ गर्नेछौँ कि हाम्रो उपलब्धि, राजनैतिक उपलब्धि के कस्तो हो र विशेष जेन्जी भाइ नानीहरूलाई पनि हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले पाएको गरेको उपलब्धिहरू के के कसो छ, त्योहरूको पनि छोटो जानकारी हामी त्यो दिन दिनेछौँ भन्दै म अब हाम्रा केन्द्रीय
यहाँ गर्छु।
हाम्रो जुन कालिम्पोङको एउटा सेन्ट्रलाइज केन्द्रीय कार्यालय छ, त्यो केन्द्रीय कार्यालयमा चाहिँ समय 11 बजेदेखि यो उक्त कार्यक्रम सम्पन्न हुनेछ। र त्यस दिन कालिम्पोङ खण्ड 1, खण्ड 2, खण्ड 3, खण्ड 4 अनि कालिम्पोङ टाउन कमिटीका सम्पूर्ण कार्यकर्ताहरू उपस्थित भएर यो कार्यक्रमलाई सफल बनाइदिनुहोस्। किनभने अब समय धेरै राजनैतिक उपलब्धि हासिल गर्न लागेको समयमा हामी घर बसेर समय कुरिरह्यौँ भने समयले चाहिँ तर हामीलाई कुर्दैन। हामीले समयलाई पर्खिन्छौँ तर समयले हामीलाई पर्खिँदैन। यस कारणले गर्दाखेरि जति पनि बल लगाउनु पर्ने, तागत लगाउनु पर्ने, समय दिनुपर्ने, ऊर्जा लगाउनु पर्ने यही समय हो। र जति पनि घरमा बस्नुभएको हरिझन्डा प्रेमीहरू हुन्छ, त्यो दिन अवश्य यस कार्यालयमा आएर हाम्रो पार्टीको शक्ति देखाउने र पार्टीको कार्यक्रमलाई सफल बनाउने तपाईँहरूलाई हामी विनम्र आह्वान गर्दछौँ। जय गोर्खा, जय सुभाष घिसिङ।